अर्को पार्टीको मान्छेलाई प्रधानमन्त्री बनाउनुको निम्ति हस्ताक्षर गर्ने सम्मको क्रियाकलाप गरेर पार्टीलाई विभाजन गर्नेतर्फ जुन अग्रसर भइरहेको अवस्था छ, यो चाहिँ पार्टीको जीवनमा र संसदीय जीवनमा पनि योभन्दा लाज लाग्दो र घृणास्पद विषय चाहिँ अरू केही पनि हुँदैन। वार्ता पनि गरिराख्ने अनि पार्टी विभाजित भएर अलग्गै कमिटीको बैठक पनि बसिराख्ने, यो चाहिँ अलिकति नमिल्दो विषय जस्तो देखिन्छ। यो राष्ट्रघात भयो, यान भयो, त्यान भयो भनेर जे खालको अहिले यो हल्ला चलाइरहेको छ, यो सरकार विरुद्धको घेराबन्दीको एउटा बुँदा मात्रै हो। अध्यादेश मार्फत बजेट किन आयो भनेर जे खालका बखेडा झिकिँदैछ, नेपालमा अध्यादेश मार्फत यो पहिलोपटक बजेट आएको होइन।
सबैलाई स्वागत छ खबरब्रेक टिभीमा। हामीले आज मकवानपुर जिल्लाको राजनीतिक अवस्था र नेपालको राजनीतिक अवस्थाको बारेमा नेकपा एमालेका बागमती प्रदेश कमिटीका सङ्गठन विभाग प्रमुख, त्यसै गरी सङ्घीय संविधान सभा सदस्य समेत रहनुभएका आदरणीय अनन्त पौडेलजीसँग कुराकानी गर्ने गइरहेका छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
जसरी यो अहिले एमालेमा एउटा किचोलो देखिएको छ, पार्टी जुन नेकपाबाट फुटेपछि फेरि पनि एमालेभित्र दुई समूहबीच अहिले किचोलो देखिएको छ, त्यसलाई तपाईँले हेटौँडामा बसेर कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
अब एउटा राजनीतिक दलभित्र वाद विवाद, संवाद प्रतिवाद हुन्छ एउटा जीवन्त पार्टीभित्र। त्यो विगतमा नेकपा एमाले हुनुभन्दा पूर्व तत्कालीन नेकपा मालेकै बेलामा पनि जतिखेरदेखि यो जन्मियो, यो पार्टीभित्र सैद्धान्तिक राजनीतिक वाद विवाद प्रतिवादकै माध्यमबाट यसले आफूलाई निखार्दै खार्दै अगाडि बढ्यो र नेपालको एउटा मूल राजनीतिक प्रवाहको रूपमा यो स्थापित हुन आइपुग्यो। 2039 सालमा पनि पार्टीभित्र विवाद थियो र त्यो विवादलाई पार्टीभित्रको एउटा जीवन्त छलफलको अवस्थाबाट अगाडि बढाएर तत्कालीन नेकपा मालेले आफूलाई 2046 सालसम्म आइपुग्दाखेरि एउटा सशक्त राजनीतिक शक्तिको रूपमा मुलुकमा उपस्थित भयो र 46को जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्यो। 46 सालपछि 46 सालमै पनि जनताको बहुदलीय जनवाद जब को अवधारणा कमरेड मदन भण्डारीले अगाडि सार्नुभयो, त्यस यता पनि पार्टीभित्र विवादका अवस्थाहरू थिए, तर ती विवादहरू नितान्त सैद्धान्तिक राजनीतिक रूपले हल गर्दै यो पार्टी अगाडि बढेको थियो। 54 सालमा आइपुग्दाखेरि नेकपा एमाले विभाजित अवस्थामा पुग्यो। 54 सालको विभाजनको असर पार्टीभित्र साङ्गठनिक रूपमा निकै दह्रो असर परेकै थियो। तर पनि त्यो 54 सालमा पनि को विवादमा देखिएका भन्दा पनि घृणित हरकतहरू यो पटक पार्टीभित्र उत्पन्न भएका छन्। त्यसलाई मैले घृणित हरकत के अर्थमा भनेको भने, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सर्वोच्चले खारेज गरिएर नेकपा एमाले र माओवादी केन्द्र बिउताइदिइसकेपछि नेकपा एमाले एकीकृत नेकपा एमाले भएर अगाडि बढ्नुपर्ने अवस्थामा जे विवाद अहिले माधव कुमार नेपाल लगायत झलनाथ कमरेडहरूले उठाइरहनु भएको छ, ती विवादहरूको अवस्थालाई हेर्दा यो नितान्त आन्तरिक विवादको रूपमा, पार्टीभित्रको अन्तर्सङ्घर्षको रूपमा पार्टीलाई मजबुत बनाएर अगाडि बढाउनको निम्ति यी विवादहरू सिर्जना गरिएका छैनन्। यी विवादहरू त कुन ढङ्गबाट सिर्जना गरिएका छन् भन्दा पार्टीका आन्तरिक अनुशासनहरूलाई उल्लङ्घन गरेर पार्टीभित्र फ्लोर क्रस गर्ने, फ्लोर क्रस गर्ने मात्रै होइन, अर्को पार्टीको मान्छेलाई प्रधानमन्त्री बनाउनको निम्ति आफ्नो पार्टीको चिन्ह प्रयोग गरेर निर्वाचन जितेका मान्यहरू अर्को पार्टीको मान्छेलाई प्रधानमन्त्री बनाउनको निम्ति हस्ताक्षर गर्ने सम्मको क्रियाकलाप गरेर पार्टीलाई विभाजन गर्नेतर्फ जुन अग्रसर भइरहेको अवस्था छ, यो चाहिँ पार्टीको जीवनमा र संसदीय जीवनमा पनि योभन्दा लाज लाग्दो र घृणास्पद विषय चाहिँ अरू केही पनि हुँदैन। त्यसैले गर्दा म के भन्न चाहन्छु, आम कार्यकर्ताहरूलाई, आम नेताहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने, मैले 39 सालको विवाद पनि बेहोरेको हुँ, 46को विवाद पनि बेहोरेको हुँ, 54को विभाजन पनि मैले नजिकबाट हेरेको छु र यो पटकको विवादको अवस्था पनि हेरेको छु र यति नैतिक स्खलित हुने गरी पार्टी नेतृत्व अगाडि बढेको चाहिँ यो हाम्रो पार्टी जीवनमा, राजनीतिक जीवनमा यो पहिलोपटक हो भन्ने मलाई लाग्छ।
जस्तै यो यति धेरै विवादको बिचमा पनि फेरि पनि नेकपा एमालेका दोस्रो तहका नेता भनिन्छ, नेताहरूको एउटा वार्ता पनि भइरहेको अवस्था पनि छ। यसले कस्तो रूप लिएला जस्तो तपाईँलाई लाग्छ?
अब वार्ता सकारात्मक कुरा हो, तर वार्ता निष्कर्षतर्फ उन्मुख छ कि छैन, समाधानतर्फ उन्मुख छ कि छैन, वार्ताले समाधानको दिशा पहिल्याउन सक्छ कि सक्दैन भन्ने विषय चाहिँ यतिखेर निर्णायक बनेर उपस्थित भएको छ। अब जहाँसम्म वार्ता पनि गरिराख्ने अनि पार्टी विभाजित भएर अलग्गै कमिटीको बैठक पनि बसिराख्ने, यो चाहिँ अलिकति नमिल्दो विषय जस्तो देखिन्छ। कमसेकम वार्तामा आइरहेका मान्छे त पार्टीको के अरे विरुद्धमा गठन भएको अथवा काम गरिरहेको कमिटीको बैठकमा फेरि सहभागी हुने कुराले वार्तालाई निष्कर्षतर्फ पुर्याउला कि नपुर्याउले भन्ने एउटा आशंका छ। तर पनि एउटा हामी सबैको एउटा शुभेच्छा चाहिँ के छ भनेदेखि पार्टी एकताबद्ध भएर नै अगाडि बढोस्, यो पार्टीमा हिजोदेखि नेतृत्व गरेर आउनुभएका नेतृत्वकर्ताहरू नै अगाडि बढ्नुहोस् र वार्तालाई एउटा सकारात्मक निष्कर्षमा पुर्याएर नेकपा एमाले एकीकृत गर्ने काममा अगाडि बढ्नुहोस् भन्ने हाम्रो शुभेच्छा हो। यद्यपि मैले के देखिराखेको छु भनेदेखि अहिले जे प्रकारका हरकतहरू भएका छन्, पार्टी विरोधी, अनुशासन विरोधी जे गतिविधि भएका छन्, त्यसप्रति गर्व गरेर त्यो गरेका कामहरू जो एउटा संसदीय पद्धति विपरीत, पार्टीको अनुशासन विपरीत गरिएका कामहरूप्रति गर्वबोध गर्दै गरिएका वार्ताले कति परिणाम फलदायी ल्याउला भन्ने कुरा मात्रै एउटा आशंकाको अवस्थामा छ।
अब यो पोलिटिकल कुराबाट अलिकति फरक विषयमा जान्छु म। तपाईँ संविधान निर्मातामध्ये एकजना पनि हो, यो संविधान निर्माण गर्दाखेरिको संविधान सभा सदस्य पनि तपाईँ हुनुहुन्छ र यो पछिल्लो समय सरकारले एउटा अध्यादेश मार्फत नागरिकता विधेयक जुन जारी गर्यो, त्यो विधेयकमा विभिन्न खालका टीका टिप्पणीहरू आएका छन्। कतिपयले यो विधेयकले चाहिँ भारतीय नागरिकहरूलाई नेपालमा नागरिकता लिन सहज भयो भन्ने किसिमबाट विपक्षी दलहरूले पनि एउटा आरोप लगाएको अवस्थामा खासमा तपाईँ आफै यसको यो विधेयक निर्माण गर्ने एउटा समितिमा पनि भएको कारणले गर्दा यो विधेयकमा त्यस्तो कमी कमजोरीहरू के छन् अथवा छैनन्?
संविधानमा नागरिकता सम्बन्धी जे व्यवस्था छ, नागरिकता ऐन नबनिरहेको कारणले गर्दा त्यो व्यवस्था कार्यान्वयन हुन सकेको थिएन र त्यो नागरिकता विधेयक ऐनको रूपमा परिभाषित नभइकन यी कार्यान्वयनमा आउने अवस्थामा थिएनन्। यो विभिन्न कारणले गर्दा अड्किरहेको थियो र यो नागरिकता विधेयक नआउँदाखेरि नागरिकता लिनबाट अप्ठ्यारोमा परेका मान्छेहरूले बारम्बार सर्वोच्चमा पनि मुद्दा दायर गरिरहेका थिए। सर्वोच्चले पनि संविधानको व्याख्या गर्दै नागरिकताको प्रावधान अगाडि बढाउनको निम्ति सरकारलाई आदेश दिइरहेको अवस्था थियो। यो दुवै कुराको चापमा सरकार परिरहेको अवस्था थियो र सरकारले यसलाई बेला त्यस्तै पर्यो, राजनैतिक रूपले मुलुकमा एउटा अस्थिरता सिर्जना गरिरहेको राजनीतिक अस्थिरताको अवस्थामा यो विधेयक, नागरिकता विधेयकलाई अध्यादेशको रूपमा ल्याउने प्रक्रियालाई संसदबाटै ल्याउने प्रक्रिया उपयुक्त हुन्थ्यो होला, तर संसद नभएको अवस्थामा अध्यादेशबाटै भए पनि यो नागरिकता सम्बन्धी विवाद चाहिँ समाधान गर्नुपर्छ भन्ने अर्थमा आएको हो। यो संविधान त र सर्वोच्चको आदेशअनुसार सरकारले ल्याएको अध्यादेश हो र यसमा त्यस्तो ढङ्गले यो राष्ट्रघात भयो, यान भयो, त्यान भयो भनेर जे खालको अहिले यो हल्ला चलाइरहेको छ, यो सरकार विरुद्धको घेराबन्दीको एउटा बुँदा मात्रै हो।
जस्तै सरकारले केही दिन अगाडि मात्रै अध्यादेश मार्फत नेपालको आर्थिक वर्षको बजेट पनि ल्याएको छ। यो बजेटमा तपाईँको प्रतिक्रिया के छ?
अध्यादेश मार्फत बजेट किन आयो भनेर जे खालका बखेडा झिकिँदैछ, नेपालमा अध्यादेश मार्फत यो पहिलोपटक बजेट आएको होइन, धेरै पटक अध्यादेश मार्फत बजेटहरू आएका छन् र सरकारले बजेट जेठ 15 गते ल्याउनु पर्ने संवैधानिक बाध्यता चाहिँ नि भएको हुनाले गर्दा जेठ 15 गते बजेट आएको छ। र यो बजेटले हालाकि यसलाई चाहिँ नि निर्वाचनको घोषणा भइसकेको सन्दर्भमा निर्वाचनमुखी भनेर भनिएको पनि केही आरोपहरू लागेका छन् यो बजेटमाथि, तर म के भन्छु भने यो बजेटले मुलुकको समृद्धि, राष्ट्रिय अर्थतन्त्रको विकास, व्यापार घाटालाई न्यूनीकरण गर्ने गरी र सामाजिक सुरक्षा र तल्लो वर्गमा रहेका जनतालाई बजेटले छुने अनुभूति गर्ने गरी चाहिँ यो बजेट आएको छ र यो बजेटलाई म हार्दिक स्वागत गर्छु। र अब सवाल कहाँनिर छ भने हाम्रो हिजोदेखिको एउटा समस्या चाहिँ कार्यान्वयनको पक्षमा अलिकति समस्या छ। र यो बजेटले जे जे दिन खोजेको छ ती दिन खोजेको कुरालाई पनि कार्यान्वयनमा जानु पर्यो र लिन खोजेको कुरालाई पनि कार्यान्वयनमा जानु पर्यो। त्यो कार्यान्वयन चाहिँ अत्यन्त तदारुकताका साथ अनुगमन, समयक्रममा अनुगमन गरेर हाम्रा राष्ट्रिय विकासका योजनाहरू तत्समयमा सम्पन्न हुने गरी, त्यसै गरी जनताले पाउनुपर्ने सेवा सुविधा पनि प्राप्त हुने गरी कार्यान्वयनमा चाहिँ जान सक्यो भनेदेखि यो बजेट नितान्त राम्रो बजेट छ।
जुन यो पछिल्लो समय चाहिँ विपक्षी दलहरूले चाहिँ बजेटले चाहिँ अलिकति यो जुन चुनाव केन्द्रित मात्र भयो, अहिलेको अवस्थामा चाहिँ कोभिडलाई मात्र बढी ध्यान दिनुपर्ने अवस्थामा यो वृद्ध भत्ता बढाउनेदेखि लिएर अन्य विभिन्न खालका सेवा सुविधाहरू दिने खालको बजेटहरू आयो भनेर भनिरहेको छ। यो विषयमा तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
पनि यस्तो छ, अब कोभिड महामारी यो अन्तर्राष्ट्रिय रूपमा नै फैलिएको महामारी हो। स्वाभाविकै रूपमा यो महामारीबाट जनतालाई जोगाउँदै, जनताको जीवन रक्षा गर्दै मुलुक अगाडि बढाउनुपर्छ। यो पहिलो प्राथमिकताको विषय हो र सरकारले पनि पहिलो प्राथमिकतामै राखेर विशेष गरी खोप र स्वास्थ्योपचारको सन्दर्भमा कन्जुसाइ नगरिकन बजेट विनियोजन गरेको छ। र त्यो बजेट विनियोजन गरिएको पक्षले जसले विपक्षमा कुरा गरिरहेका छन् यतिले पुग्दैन, यति चाहिँ चाहिने हो, यो यो कुरालाई चाहिँ यसले पुग्दैन भनेर भन्ने आधार पनि कहीँ कतै प्रस्तुत गरेको अवस्था होइन। खालि ह्यापेजेडली के भनेका छन् त भन्दा ल कोभिडलाई चाहिँ प्राथमिकता दिएन, अरू अरूलाई चिजलाई चाहिँ दियो भनेर भन्ने, जनताको जीवनसँग जोडिएर बजेट आयो कि आएन भन्ने कुरा, जनताको जीवन रक्षा गर्न कोभिड महामारीलाई प्राथमिकता दिने कुरा पनि सँगसँगै गरेको छ। र बाँकी मुलुक सञ्चालनको निम्ति, राज्यका अरू अवयवहरू सञ्चालनको निम्ति स्थानीय तह, प्रदेश तह लगायत सबैलाई फङ्सन के अरे क्रियाशील गराउने गरी बजेट आएकै छ। त्यसले गर्दा यो चाहिँ यो पाठाले पानी किन धमिल्याइस् भनेर बाघले निहुँ खोलिया जस्तै मात्रै कुरा हो यो। त्यसलाई मैले त्यही अर्थमा बुझेको छु।
हस्, धन्यवाद। खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।